कतारले नेपालको कृषि, पर्यटन र लगानी सञ्चितमा मिलेर काम गर्न व्यवसायीहरूसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। बुधबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेपालका लागि कतारी राजदूत युसुफ बिन अल हेनको उपस्थितिमा दुई देश बीचको आर्थिक विषयका विषयमा छलफल भएको हो। कार्यक्रममा राजदूत हेनले कतारले नेपाली कामदारहरूलाई आवश्यक सुविधा दिएको बताउँदै नेपाली कामदारहरूको केही समस्या भए तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कतारमा कामदारहरूलाई निशुल्क उपचार गर्ने उद्देश्यसहित 5वटा हस्पिटल खोल्न तयारी गरेको समेत जानकारी दिनुभयो। उहाँले हाल कतारले ग्रीन कार्ड कानुन सार्वजनिक गर्न लागेको बताउँदै 20 वर्ष अवधि कतारमा पूरा गरेका जो कोहीले ग्रीन कार्ड लिन पाउने समेत जानकारी दिनुभयो।
As committee discuss how to solve this problem. And they ask many questions that's increase the price, the salary. Qatar, the minimum 770 riyals. Nepal, they need 900. But ordinary Nepalis in Doha, the salary over the 1,300 they get, not less. Include 300 food.
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कतार र नेपालका व्यापारी बीचको सम्बन्ध सुदृढ हुनुपर्ने र आयात निर्यात व्यापारमा सहज वातावरण बनाउन आग्रह गरेका थिए। त्यस्तै वैदेशिक रोजगार विभागका शाखा अधिकृत रमन प्रसाद तिमिल सिन्हाले नेपाली कामदारहरूले श्रम सम्झौता अनुरूपको काम नपाउने समस्या रहेको बताएका थिए। कतार र नेपालमा निर्मित वस्तुहरू र उत्पादनहरूलाई प्रवर्धन गर्न र स्वस्थ प्रतिस्पर्धात्मक व्यापारिक बजार निर्माण गर्ने विषयमा दुवै पक्षको जोड थियो।